Thank you so much भन्न चाहन्छु हाम्रो तारानाथ सरलाई फेरि पनि। र हाम्रो यो 3 महिने लिडरसिप ट्रेनिङ एनडिएसओसीले सञ्चालन गर्दै आइरहेको छ भने यहाँहरू सम्पूर्णलाई जहाँ जहाँबाट भए तापनि आफ्नो समयको बावजुद, आफ्नो कामको बावजुद, आफ्नो जस्तोसुकै परिस्थितिको बावजुद पनि यहाँ केही कुरा सिक्नको लागि भनेर उपस्थित हुनुभएको छ। सम्पूर्ण जति पनि उपस्थित हुनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई फेरि पनि म विशेष विशेष धन्यवादको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र मेरो यदि नेटको समस्या होइन या प्राविधिक गडबडी यदि त्यस्तो कुनै भइहाल्यो भने मलाई तारानाथ सरले पनि इन्फर्मेसन दिनुहोला र म्यासेजमा पनि म्यासेज मार्फत हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन। र त्यसै क्रममा हामी जति पनि उपस्थित छौँ यहाँ केही कुरा सिक्नको लागि भनेर हामी उपस्थित भएका छौँ भने हामीलाई यो एउटा अवसर जुटाइदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सोजिनलाई पनि हामीले विशेष विशेष धन्यवाद दिनुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँकै कारणले गर्दाखेरि आज हामी संसारभर बसेका जति पनि आज हामी यहाँ सिक्नको लागि भनेर उपस्थित भएका सम्पूर्ण पार्टिसियन सर्भिस म्याडमहरू पनि एक ठाउँबाट मात्रै नभएर पनि संसारभरिबाट जोडिन सक्ने एउटा माहौल बनाइदिनु हुने फाउन्डर डाक्टर लिम सोजिनलाई नै विशेष विशेष धन्यवादको साथमा हाम्रो एनडिएसओसीका जति पनि संस्थापक टिमहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवादको साथमा म केही कुराहरू यहाँहरूको माझमा चर्चा परिचर्चा गर्न गइरहेको छु। ओके, मेरो आवाज एकदम सानो आइरहेछ सर।
सुन्न चाहिँ मैले सुनिरहेको छु, त्यस्तो सानो जस्तो त लाग्दैन मलाई त, ठिकै छ सर। प्रकाश सर भोइस कौशिला म्याडमले त्यो भन्नुभएको छ।
र त्यसै क्रममा चाहिँ यहाँ हजुर हजुर ओके, फेरि पनि हजुरले ध्यान दिनु होला सर एकचोटि है, एकछिनमा के कस्तो आउँछ भनेर।
ओके ओके ओके, ठिक छ, ठिक।
र विशेष गरी हामीहरूले गएका जुन हप्तामा चाहिँ हामीले एउटा यो टेस्ट गरेका थियौँ होइन, जुन चाहिँ आइक्यू सम्बन्धित, र यहाँबाट पनि हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। र जुन चाहिँ एउटा यो जुन आइक्यू भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि समय र परिस्थितिमा, जुन समय र परिस्थितिमा चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ त्यसले प्रमाणित गर्न सक्छ होइन।
हजुर प्रकाश सर,
ओके, यहाँ भोइसमा केही कमजोरी आएको जस्तो लाग्यो मलाई पनि। हजुर हजुर
होइन अहिले ठिक छ, ठिक छ, एकदम ठिक छ। एकछिन रोकिनु भएको थियो, एकछिन आवाज आएको थिएन, अहिले ठिक छ सर, आएको छ।
ओके, र त्यसै ओके ठिकै छ। म पनि यहाँ एकदम अड्किरहेको छु क्या सर, मेसेजहरू आइरहेछ, त्यसैले गर्दाखेरि के कस्तो भइरहेछ भनेर म पनि अड्किरहेको छु सर। ठिकै छ। र जुन परिस्थिति र हामी जुन समय र परिस्थिति अनुसार चाहिँ हामी कसरी चाहिँ कस्तो समस्या आउँछ भन्ने कुरा जीवनको परिस्थितिमा, जीवनको कुनै पनि कालखण्डमा हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि समयमा र कुनै पनि परिस्थितिमा परिस्थिति अनुसार चाहिँ हामी चल्न सक्छौँ कि सक्दैनौँ, जुन परिस्थितिलाई चाहिँ हामीले सामना गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरालाई चाहिँ हामीले जुन आइक्यूबाट चाहिँ प्रमाणित गर्न सक्छौँ। र जो कोही पनि व्यक्ति यदि समय र परिस्थिति अनुसार अगाडि बढ्न सक्छ भने त्यो नै प्रभावकारी शिक्षा हुन्छ। त्योभन्दा एकदम गुणस्तरीय शिक्षा चाहिँ कुनै हुँदैन। जो कोही पनि व्यक्ति आफ्नो समय परिस्थितिको बावजुद पनि जीवनमा अगाडि बढेर केही गरेर देखाउँछ भने त्योभन्दा ठुलो र त्योभन्दा प्रभावकारी र त्योभन्दा गुणस्तरीय शिक्षा अरू केही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आज हामी संसारबाट जोडिएर यहाँ एउटा लिडरसिप ट्रेनिङ गरिरहेका छौँ। विगतका दिनहरूमा हामीहरूले लिडरसिप ट्रेनिङ गर्नको लागि एकदमै कठिन अवस्थाहरू थिए भने अहिलेको यो समयमा जुन यो कोभिड-19 को एउटा महामारी सँगसँगै तपाईँ हाम्रो लागि एउटा अवसर पनि पाएका छौँ भने यो अवसरलाई हामीले राम्रोसँग सदुपयोग गऱ्यौँ भने हाम्रो जीवनमा आमूल परिवर्तन अवश्य पनि आउनेछ। विगतका दिनहरूमा विभिन्न क्षेत्रबाट, विभिन्न देश विदेशबाट चाहिँ हाम्रा लिडर सरहरू लगायत म आफैले पनि हाम्रा लिडर सरहरूसँग चाहिँ लिडरसिप ट्रेनिङ लिनको लागि हामीले रातभरि हैन, र ती रातभरि एक रातको लिडरसिप ट्रेनिङ लिनको लागि पनि हामीले 3 महिनादेखि 2 महिनादेखि चाहिँ पिबी मेन्टेन गरेर विभिन्न समस्याहरूलाई चाहिँ पन्छाएर लिडरसिप ट्रेनिङ लिनु पर्थ्यो भने अहिलेको यो समयमा एकदमै सजिलो भएको छ। त्यसैले जति पनि हामी यहाँ उपस्थित छौँ सम्पूर्णले चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्ने कोसिस गर्नुभयो भने तपाईँ हाम्रो जीवनमा एकदमै प्रभावकारी हुनेछ। त्यसैले यहाँहरूलाई यदि त्यस्तो कुनै जिज्ञासाहरू छन् भने पनि यहाँहरूले ती जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामीले क्रमशः गएका दिनहरूमा पनि हामीले प्रोडक्ट नलेजको बारेमा कुराकानी गर्दै आएका थियौँ भने अझै पनि हामीहरू एउटा दुईटा क्लास अझै पनि प्रोडक्ट नलेजको बारेमा कुराकानी गर्नेछौँ हैन। र आज चाहिँ सम्भवतः दुई चारवटा प्रोडक्टको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ हैन। र जसमध्येमा हामीले आजसम्म जे जति कुराहरू गर्दै या जे जति कुराहरूको बारेमा चाहिँ छलफल गर्दै आएका थियौँ भने ती सबै कुराहरू चाहिँ हामीले नेपालमा डिएक्सनको सिस्टम लागू भए सँगसँगै र नेपालमा भएका जे जस्ता कुराहरू र जे जस्ता प्रोडक्टहरू चाहिँ पाइन्छ भने त्यही कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै त्यसको बारेमा चाहिँ छलफल गर्दै आएका थियौँ भने आज पनि हामीले त्यही विषयवस्तुभित्रै रहेर जुन डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू र नेपालमा जे जति प्रोडक्टहरू चाहिँ अहिले भइरहेको चलिआएको प्रोडक्टहरू छन् भने त्यही प्रोडक्टलाई चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। र त्यसै मध्येमा पनि आज हामी लिन्जी कफीहरू होइन, डिएक्सन कम्पनीले उत्पादन गरेका लिन्जी कफी होइन, कोडिसेप कफी, विभिन्न किसिमका कफीहरू छन् भने त्यसमध्येमा पनि आज हामी लिन्जी कफीहरूको बारेमा कुराकानी गर्दैछौँ होइन। हुन त वास्तवमा भन्नुपर्दाखेरि कफी भन्ने बित्तिकै कतिपय व्यक्तिहरूले कस्तो सोच्नुहुन्छ भन्दाखेरि कफी भन्ने बित्तिकै चाहिँ हामीले जुन बजारमा पाइने गरेका विभिन्न कम्पनीहरूले उत्पादन गरेका, विभिन्न कम्पनीहरूले चाहिँ प्रड्युस गरेका ती कफीहरू जसमा चाहिँ क्याफिन र निकोटिन भएको, जसले हाम्रो शरीरलाई एउटा नकारात्मक असर गर्ने खालको एउटा मनस्थिति र जुन बुझाइको कारणले गर्दाखेरि हामी जो कोही व्यक्ति पनि यदि कसैले पनि डिएक्सनको बारेमा या डिएक्सनको कफीको कुरा गर्छौँ भने, अर्थात् कफी पिउनुहोस् भन्छौँ भने उहाँहरूले के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त भन्दाखेरि म कफी पिउँदिनँ, मलाई चाहिँ यस्तो यस्तो समस्या हुन्छ कफी पिउँदाखेरि, एकदम गर्मी हुने होइन, प्रेसर चाहिँ हाई हुने जस्तो समस्याहरू आउँछ अरे, म चाहिँ यो कफी पिउँदिनँ भन्ने खालको प्रतिक्रियाहरू आउँछ भने जुन चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन कफीहरू भनेको एकदमै 100% अर्ग्यानिक छन् होइन। त्यसमा चाहिँ जुन क्याफिन निकोटिन नभएको होइन, जसमा चाहिँ एउटा ब्राजिलियन कफीबाट चाहिँ जुन उत्पादित कफी चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ भने त्यो कफीबाट चाहिँ हामीले धेरै खालका फाइदाहरू लिन सकिन्छ। र डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी कफीमा त्यस्तो कुनै पनि खराबी तत्त्वहरू या खराबी वस्तुहरू छैन, जुन चाहिँ एकदमै 100% अर्ग्यानिक फुड सप्लिमेन्ट हो होइन, अर्ग्यानिक खाद्य वस्तु हो भने। र यसमा जुन डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी कफी जसमा चाहिँ लगभग 35% चाहिँ गानोडर्माको धुलो अथवा गानोडर्माको पाउडर मिक्स गरेको हुन्छ होइन, र क्याफिनको मात्रा चाहिँ एकदमै कम मात्रामा, एकदमै कम भएको र ब्राजिलियन कफीमा जुन ब्राजिलियन कफीमा चाहिँ गानोडर्मा राखेर बनाएको हुनाले गर्दाखेरि यसमा प्रशस्तै मात्रामा औषधीय गुणहरू होइन, प्रशस्तै मात्रामा औषधीय गुणहरू र विभिन्न प्रकारका रोगहरूलाई उपचार गर्ने क्षमता चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको लिन्जी कफीहरूमा छ होइन। र विशेष गरी जुन डिएक्सन कम्पनीले उत्पादन गरेका जति पनि कफीहरू छन्, लिन्जी कफी, कोडिसेप कफीहरू छन् भने ती सबै कफीहरूमा आइरन हैन, क्याल्सियम, प्रोटिन, मिनरल, कार्बोहाइड्रेट जस्ता वस्तुहरू चाहिँ जुन कार्बोहाइड्रेट जस्ता तत्त्वहरू चाहिँ भएको हुनाले गर्दाखेरि शरीरलाई एकदमै शक्ति दिने हैन, जसले चाहिँ यदि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका कफीहरू चाहिँ सेवन गर्छौँ भने हाम्रो शरीरलाई एकदमै शक्ति दिन्छ जुन कफीले। र जुन कफी पिइसकेपछि एउटा महसुस पनि हुन्छ हामीलाई कि जुन कफीले चाहिँ हामीलाई शक्ति दिइरहेछ भन्ने कुराको महसुस हुन्छ। यदि हामी काम गरेर थकित छौँ भने या थकाइ लागेको अवस्थामा पनि हामीले जुन कफीलाई, जुन लिन्जी कफीलाई चाहिँ हामीले पियौँ भने एउटा थकाइ मेटेको एउटा अनुभव हुन्छ, त्यहाँबाट चाहिँ एउटा अनुभव पाउन सक्छौँ भने। र भोक नलाग्ने व्यक्तिहरूको लागि र निन्द्रा नलाग्ने व्यक्तिहरूको लागि पनि यो लिन्जी कफीले चाहिँ एकदमै राम्रो फाइदाहरू गर्छ हैन। र यदि लिन्जी कफीलाई हामीले एउटा जस्तो कि खाजा अथवा नास्ताको रूपमा पनि लिन सक्छौँ, जसमा चाहिँ लिन्जी जस्तो सुनिरहनु भएको छ मलाई,
जस्ट एकछिन डिस्टर्ब थियो, अहिले अब सुनियो फेरि सर। एकछिन स्टप भएको थियो, म यहाँ तपाईँलाई बोलाउन खोज्दै थिएँ, तपाईँ बोलिहाल्नु भयो। ओके सर, कन्टिन्यू गर्नुहोस्।
ओके। र यसै क्रममा चाहिँ यदि हामीले लिन्जी कफीलाई पनि एउटा खाजाको अथवा नास्ताको रूपमा पनि हामीले लिन सक्छौँ भने कफी सँगसँगै चाहिँ अरू पनि प्रोडक्टलाई जस्तो कि हामीले कफीसँगै लेमन जीलाई पनि मिक्स गरेर हैन, र यसको साथसाथमै अरू पनि कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूलाई चाहिँ हामीले सेवन गर्दाखेरि एकदमै राम्रो हुन्छ। जुन हामीले बिहान बेलुका खाने जुन नास्ताहरू पनि नास्ताको काम समाधान गर्छ भने त्यो सँगसँगै मानसिक रूपमा या हाम्रो मस्तिष्कलाई पनि यसले दिमागी स्मरणको शक्ति पनि बढाउने काम चाहिँ यो लिन्जी कफीबाट हुन्छ भने विभिन्न किसिमका यदि हामीले हाम्रो घर परिवार समूह जुन समाजबाट चाहिँ विभिन्न किसिमका झन्झट हैन, झमेलाहरू या टेन्सन छन् भने यदि हामीले कफीलाई जुन लिन्जी कफी अथवा ब्ल्याक कफीलाई चाहिँ चिसो पानीमा राम्रोसँग फिटेर चाहिँ पिउने हो भने ती झन्झटबाट र ती टेन्सनहरूबाट पनि हामीले मुक्त हुन सक्छौँ हैन। र त्यो सँगसँगै जुन लिन्जी कफीले चाहिँ हामीलाई एकदम फुर्तिलो बनाउँछ, एकदम तन्दुरुस्त हैन, एकदम एक्टिभ बनाउँछ। यदि हामीले कफीलाई राम्रोसँग युज गर्छौँ भने कफीले चाहिँ हामीलाई एकदम फुर्तिलो, एकदम एक्टिभ बनाउने काम गर्छ भने शरीरको जुन प्रणालीलाई नै एकदमै बलियो बनाउँछ हैन, शरीरमा भएका प्रणालीहरूलाई एकदम बलियो बनाउँछ र रोग प्रतिरोधात्मक क्षमतालाई पनि यसले बलियो बनाउँछ हैन। र हाम्रा शरीरमा भएका विभिन्न किसिमका जुन समस्याहरू जस्तो कि ब्लड प्रेसर हाई हैन, ब्लड प्रेसर रोग, ग्यास्ट्रिक, दम, अल्सर जस्ता र मुटु रोगीहरू जस्तो बिरामीलाई पनि जुन यो लिन्जी कफीले चाहिँ एकदमै राम्रो फाइदा गर्ने भएको कारणले गर्दाखेरि हामीले जो कोही व्यक्तिले पनि यो लिन्जी कफीलाई चाहिँ सेवन गर्न सक्ने र सेवन गराउन सक्ने भएको कारणले गर्दाखेरि एकदम राम्रो छ हैन। बाहिरी बजारमा जति पनि कफीहरू उत्पादित कफीहरू छन् भने ती कफीहरूले चाहिँ हाम्रो शरीरमा नकारात्मक रूपमा असर गर्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेका कफीहरू एकदमै राम्रो छन्, 100% अर्ग्यानिक छन् र ती कफीहरूले चाहिँ हामीलाई एउटा हेल्थ बेनिफिट पनि दिन्छ भन्ने एकदम राम्रो छ हैन। जसले चाहिँ हाम्रो शरीरमा भएका विभिन्न किसिमका विकार तत्त्वहरू जुन फोहोर मैला हैन, विषादी वस्तुहरूलाई चाहिँ विभिन्न ठाउँबाट जस्तो कि दिशा हैन, पिसा, थुक, त्यसै गरी सिगान, कानेगुजी हैन, विभिन्न ठाउँबाट चाहिँ पसिनाबाट विभिन्न माध्यमबाट चाहिँ हाम्रो शरीरबाट चाहिँ बाहिर निष्कासन गर्ने काम चाहिँ गर्दछ। यसमा गानोडर्मा हुन्छ, मैले अघि नै भनिहालेँ हैन। यसमा 35% चाहिँ गानोडर्माको धुलो हुन्छ भने गानोडर्माले हाम्रो शरीरमा के कस्तो हिसाबले काम गर्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको कुरा हो। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेका जति पनि प्रोडक्टहरू छन् भने प्रोडक्टहरू एकदम राम्रा छन् हैन।
र जुन कफी हामीले बाहिरी बजारबाट पिउने कफीभन्दा डिएक्सन कम्पनीले उत्पादन गरेका ती कफीहरू एकदम गुणस्तरीय छन्। जुन कफीहरूलाई चाहिँ हामीले विभिन्न किसिमका जुन रोगीहरूले, निरोगीहरूले, जो कोही व्यक्तिले पनि चाहिँ ती कफीलाई सेवन गर्न सकिन्छ भने यदि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका कफीहरू छन् ती कफीहरूलाई प्रयोग गर्नाले हाम्रो शरीरमा चाहिँ रोगले यति छिट्टै आक्रमण गर्न सक्दैन हैन। रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउने भएको कारणले गर्दाखेरि रोगले यति छिट्टै आक्रमण गर्न सक्दैन र शरीरमा भएका विभिन्न किसिमका समस्यालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसले निर्मूल बनाउँछ हैन। यसले चाहिँ अब बिस्तारै बिस्तारै आफ्नो टाइमले जुन हिसाबले काम गर्नुपर्ने थियो टाइममा चाहिँ बिस्तारै बिस्तारै चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि विभिन्न रोगीहरूले पनि निरोगीहरूले पनि जो कसैले पनि युज गर्न सक्ने एउटा यो डिएक्सन कम्पनीको कफी छ हैन। र डिएक्सन कम्पनीले विभिन्न किसिमका कफीहरू चाहिँ उत्पादन गरेको छ, जसमध्ये हामीले ती सबै कफीहरू त युज गरेका छैनौँ होला, भए तापनि धेरैजसो हामीले युज गर्ने भनेको ब्ल्याक कफी हैन। ब्ल्याक कफी न्यूमा अनि त्यसपछि ब्ल्याक कफी ओल्ड पनि छ, नयाँ पुरानो। र त्यसै गरी हामीले धेरै जस्तो युज गर्ने अर्को भनेको 3 in 1 coffee हैन। र धेरै छन् कफीहरू, तर पनि हामीले ती सबै कफीहरूलाई युज नगरे तापनि हामीले दैनिक रूपमा चाहिँ ब्ल्याक कफीलाई नै कन्टिन्युली रूपमा युज गऱ्यौँ भने र 3 in 1 black जुन 3 in 1 coffee जुन कफी छ भने त्यसलाई पनि हामीले दैनिक रूपमा चाहिँ सेवन गर्दाखेरि एकदमै राम्रो हुन्छ हैन। र त्यसै गरी अर्को छ अब डिएक्सन कम्पनीले उत्पादन गरेका जुन कफीहरू यो भइहाल्यो हैन, जुन कफीहरूबाट चाहिँ हामीले विभिन्न किसिमका बेनिफिटहरू प्राप्त गर्न सकिन्छ। र त्यसको सँगसँगै डिएक्सन कम्पनीले उत्पादन गरेका चियाहरू पनि धेरै किसिमका चियाहरू छन्। र विशेष गरी अहिले नेपालमा चाहिँ खासमा भन्नुपर्दाखेरि ती सबै चियाहरू पनि प्राप्त गर्न सकिँदैन। र यो अहिलेको अवस्थामा भन्नुपर्दाखेरि नेपालमा एउटा मात्रै चिया अथवा दुईटा चिया चाहिँ अहिले एभाइलेबल छ होला हैन। जसमा चाहिँ हामीले अहिले नेपालमा जुन पाइने चिया भनेको चाहिँ स्पिका टी भन्छ हैन, स्पिका टी भन्छ भने जुन टी चाहिँ एकदमै राम्रो खालको हैन, जुन चाहिँ विभिन्न किसिमका विभिन्न प्रकारका जुन जडीबुटीहरू हैन को साथसाथमै गानोडर्माको मिश्रणबाट चाहिँ बनाइएको यो जुन एउटा चिया हो भने यसबाट पनि हामीले एकदमै राम्रो बेनिफिट पाउन सकिन्छ। प्रायःजसो हामी प्रायःजसोको फ्यामिलीमा चिया कफी नपिउने भनेको त कोही पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यदि हामी डिएक्सन गर्दैछौँ भने किन हामी बाहिरी बजारका चिया कफी पिउने, हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन नै गरेकै ती प्रोडक्टहरूलाई सेवन गर्दाखेरि हामीलाई एक त हामीले हेल्थ बेनिफिट पाउँछ भने अर्को वेल्थ बेनिफिट पाउँछ। त्यसैले किन हामी चाहिँ बाहिरी बजारमा गएर चाहिँ अनावश्यक रूपमा जुन खर्चिएको पैसालाई चाहिँ अझै किन खर्चाउने भन्दा पनि हामीले ती सामानहरू चाहिँ बाहिरी बजारबाट ल्याउनेको ठाउँमा चाहिँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका डिएक्सनका जुन अफिसहरू, डिएक्सनका ब्रान्चहरू, डिएक्सनका स्टकिसहरूबाट चाहिँ ल्याएर सेवन गर्दाखेरि अति नै उत्तम हुन्छ हैन। र यो जुन स्पिका जुन चिया छ हैन, Spica जसमा चाहिँ एकदमै शुद्ध प्राकृतिक जडीबुटीयुक्त चिया हो भने।
Good morning DXN Prakash sir. Good morning sir, good morning Prakash sir, happy good morning, good morning.
हजुर हजुर सर, नमस्कार नमस्कार, गुड मर्निङ डिएक्सन सर।
नमस्कार, मैले एकछिन तपाईँलाई रोक्न चाहेँ, यहाँ जुम काटिने भयो, त्यसले एउटा जानकारी गराउन चाहेँ, मैले जानकारी गराउन चाहेँ।
हजुर, मेरो आवाज सुनिरहनु भएको छैन? हजुर हजुर सर, हजुर हजुर सर, नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ सर। हजुर
सुन्दै हुनुहुन्छ मलाई? सुन्नु भएको छैन मेरो आवाज? मेरो आवाज सुन्नु भएको छैन? यो जुम काटिँदैछ, त्यसै भएकोले गर्दाखेरि यहाँ अर्को लिङ्क आउनेछ, अर्को लिङ्क पठाउने छु है त मैले।
ओके सर, ओके हुन्छ सर। हजुर सर, हजुर हजुर,
अर्को लिङ्कमा आउनु होला, यो लिङ्कमा ट्राई नगर्नु होला, यो काटियो।
okay
म अर्को लिङ्क तयार गरेर अनि सेन्ड गर्नेछु ग्रुपमा। ओके, सबैजनालाई जानकारी गराउन चाहन्छु, यो लिङ्कमा ट्राई नगर्नु होला, अर्को लिङ्क आउनेछ। कुमार सरले सुनिराख्नु भएको छ भने त्यो लिङ्कलाई अब एकछिनमा एक मिनट पछाडि त्यसलाई delete गरिदिनु होला अनि अर्को लिङ्कमा आउनु होला है त।
okay sir, okay okay, thank you so much भन्न चाहन्छु हाम्रो
Okay, continue sir.
Taranath सरलाई पनि।
Okay, thank you so much. हाम्रो तारानाथ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुम मिटिङ चाहिँ अब इन्ड हुने भएको कारणले गर्दाखेरि जानकारी दिनुभएको छ, विशेष विशेष धन्यवाद दिन चाहेँ। र हामीले चाहिँ चियाको बारेमा कुरा गर्दै थियौँ भने जुन यो डिएक्सन कम्पनीले उत्पादन गरेका चियाहरू एकदमै प्राकृतिक जडीबुटीयुक्त चिया हो होइन, जसबाट चाहिँ हामीले धेरै किसिमका फाइदाहरू लिन सक्छौँ। यसमा कुनै पनि किसिमको रङ होइन, कुनै पनि किसिमको केमिकलहरू मिसाइएको छैन, जुन चाहिँ एकदमै 100% प्राकृतिक जडीबुटीबाट बनाइएको जुन जडीबुटीयुक्त चिया होइन, जसमा चाहिँ पोषण तत्त्वले भरिपूर्ण होइन। र यो चाहिँ कुनै पनि सिजनमा, जाडो गर्मी होइन, कुनै पनि सिजनमा चाहिँ यसलाई कुनै पनि उमेर समूहका व्यक्तिहरूले चाहिँ सेवन गर्न सक्ने एकदमै उपयुक्त किसिमको चिया होइन डिएक्सन कम्पनीले उत्पादन गरेको छ भने यहाँबाट चाहिँ हामीहरूले विभिन्न किसिमका जुन समस्याहरूलाई चाहिँ समाधान पनि गर्न सकिन्छ, जसले चाहिँ हाम्रो शरीरमा भएको रगतको ताप सन्तुलन गर्ने काम गर्छ भने आवश्यक जुन जति पनि हाम्रो शरीरमा आवश्यक पर्ने पौष्टिक तत्त्वहरूको परिपूर्ति गर्ने काम र शरीरलाई चाहिँ एकदम फुर्तिलो होइन, ताजा एकदम जाँगरिलो बनाउन चाहिँ यसले मद्दत गर्छ। त्यसैले हामीले जुन चियालाई चाहिँ दैनिक रूपमा चाहिँ सेवन गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ भने यदि हामीले यी चियालाई चाहिँ हामीले दैनिक रूपमा राम्रोसँग चाहिँ सेवन गर्छौँ भने यसले चाहिँ हाम्रा शरीरमा भएका विभिन्न किसिमको समस्या होइन, जस्तो कि मुटुको समस्या, त्यसै गरी अनिन्द्राको समस्या, विभिन्न किसिमका समस्याहरू जुन ग्यास्ट्रिक अल्सर होइन, त्यसै गरी विभिन्न किसिमका जुन समस्याहरूलाई चाहिँ यसले बिस्तारै बिस्तारै चाहिँ यसले निको पार्दै जाने भएको कारणले गर्दाखेरि हामीले यसलाई औषधिभन्दा पनि एउटा चियाको रूपमा युज गर्दा पनि हामीले चाहिँ एउटा जुन फुड सप्लिमेन्ट भन्दा पनि हामीले चियाकै अथवा कफीकै रूपमा पनि हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूलाई सेवन गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन, जसबाट चाहिँ हामीले हाम्रो शरीरलाई आवश्यक पर्ने जुन औषधीय गुणहरू प्राप्त गर्न सकिन्छ र शरीरमा भएका विभिन्न किसिमका ती समस्याहरूलाई पनि हामीले शरीरबाट चाहिँ निष्कासन गर्न सकिन्छ भने किन हामीले डिएक्सन कम्पनीले उत्पादन गरेका ती कफीहरूलाई, ती चियाहरूलाई सेवन नगर्ने, त्यसलाई युज नगर्ने त होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले दैनिक रूपमा चाहिँ यी कफीलाई र यी चियालाई चाहिँ हामीले दैनिक रूपमा सेवन गर्नुपर्छ होइन। र त्यसै गरी यो जुन चिया चाहिँ एकदमै राम्रो छ होइन, जसमा चाहिँ हामीले चियालाई चाहिँ पकाइसकेपछि त्यसमा चाहिँ कागतीको रस होइन, त्यसको साथसाथमै तुलसीको पत्ता मिसाएर यसलाई पिउँदाखेरि चाहिँ एकदमै राम्रो र एकदम प्रभावकारी हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई आफ्नै तरिकाले आफूलाई जस्तो मात्रामा खान इच्छा हुन्छ, आफूले जस्तो मात्रामा पिउन इच्छा हुन्छ भने आफ्नै तरिकाले जसलाई चाहिँ बनाएर हामीले सेवन गर्न सकिन्छ भने यसले चाहिँ हामीलाई विभिन्न किसिमका बेनिफिटहरू दिन्छ होइन, मैले भने अघि पनि। र त्यसै गरी अर्को छ हामीसँग। Okay, thank you so much भन्न चाहन्छु फेरि पनि हाम्रो तारा सरलाई। र हाम्रो मिटिङ चाहिँ अब बिचमा हुँदा हुँदै चाहिँ इन्ड हुन पुग्यो, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ हामी होइन। र जति पनि सर्भिस म्याडमहरू फेरि पनि उपस्थित भइसक्नु भएको छ, यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै हामीले चाहिँ जुन डिएक्सन कम्पनीले उत्पादन गरेका चिया र कफीको बारेमा चाहिँ कुराकानी गरिसकेका थियौँ भने अब चाहिँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेकै प्रोडक्टहरूमध्ये एउटा जिमिट चक्लेट अथवा जिमिट क्यान्डी भन्ने छ, त्यसको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका थियौँ होइन। र मैले केही स्लाइडहरू पनि बनाएको छु, जुन स्लाइडहरू पनि देखाउने नै छु यहाँहरू माझमा भने मैले स्लाइड देखाउनुभन्दा अगाडि चाहिँ मैले सरसर्ती होइन केही कुराहरूको बारेमा चाहिँ जानकारी गराउँदै थिएँ भने केही छैन, त्यो पनि हामीले चाहिँ स्लाइडबाट पनि हामीले धेरै कुराहरू चाहिँ हेर्नेछौँ र त्यहाँ पनि मैले धेरै कुराहरू लेखेको छु भने जुन स्लाइडमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, म स्लाइड पनि ओपन गर्नेछु है। र जति पनि अहिले हाम्रो पार्टिसिपेन्ट सर्भिस म्याडमहरू उपस्थित हुँदै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई चाहिँ मैले विशेष विशेष धन्यवादको साथमा एकदमै आभार व्यक्त गर्न चाहेँ हैन। र हाम्रो पार्टिसिपेन्टको सङ्ख्या चाहिँ एकदम जोडिँदैछ हैन, जोडिने क्रम जारी नै छ र हामी केही समय प्रतीक्षा पनि गरौँ होला र सबैजना उपस्थित भइसक्नुहुन्छ हैन। र साथसाथमै हामी अगाडि बढ्ने नै छौँ। र त्यसै क्रममा चाहिँ मैले यहाँहरू माझमा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूमध्ये जुन लिन्जी कफीहरू हैन, र लिन्जी कफीको साथसाथमै चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका जुन कोर्डिसेप कफीहरूको बारेमा मैले के कुरा भनेको थिएँ भने डिटेल्स रूपमा नभए तापनि मैले समग्रमा चाहिँ हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट सेवन गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुराहरू गरेको थिएँ भने अहिले चाहिँ हामी जिमिटको बारेमा कुरा गर्छौँ हैन। यो जिमिटको बारेमा भने जिमिट चाहिँ जुन डिएक्सन कम्पनीले उत्पादन गरेको जुन एउटा प्रोडक्ट छ जसलाई चाहिँ एउटा चक्लेटको रूपमा पनि लिन सकिन्छ हैन, भने त्यसलाई चाहिँ अब एउटा विभिन्न किसिमका धुम्रपान मद्यपान गर्ने व्यक्तिहरूको लागि एउटा नसा चाहिँ जुन बसेको व्यक्तिहरूले जुन एउटा आदत अथवा एउटा तलतल मेटाउनको लागि पनि यो जिमिट चक्लेटको चाहिँ युज गर्न सकिने भएको कारणले गर्दाखेरि जिमिट पनि एकदमै राम्रो प्रोडक्ट छ, जसमा चाहिँ गानोडर्मा हैन, गानोडर्मा सँगसँगै पुदिना र मेन्थलबाट चाहिँ तयार गरिएको एउटा जिमिट हो भने यसले चाहिँ घाँटी हाम्रो चाहिँ शरीरलाई अलि ठिक नभएको जस्तो अथवा रुगाखोकी लागेको जुन अवस्थामा पनि, जुन रुगाखोकी लागेको समयमा पनि हामीले जिमिटलाई खान्छौँ अथवा जिमिटको प्रयोग गर्छौँ भने यसबाट चाहिँ अति नै यसले चाहिँ अति नै एकदमै प्रभावकारी बनाउँछ हैन, जसले चाहिँ हाम्रो जुन घाँटीमा हुने समस्या हैन, जसमा चाहिँ रुगाखोकी लाग्दाखेरि भएका समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो मात्रामा चाहिँ यसले निको पार्नलाई सहयोग पुर्याउने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो प्रोडक्ट छ हैन।
हजुर sir, Prakash sir, good morning DXC. Good morning sir, Prakash sir, good morning sir, good morning.
यो कुनै पनि समयमा कुनै पनि व्यक्तिले यसलाई सेवन गर्न सकिन्छ र कुनै यहाँ चाहिँ अब गानोडर्माको साथसाथमै पुदिना र मेन्था पनि भएको हुनाले कुनै प्रोडक्ट एउटै मात्र प्रयोजनको लागि हुँदैन र एउटा कामको लागि हामीले युज गर्छौँ भने त्यहाँबाट चाहिँ अरू पनि विभिन्न किसिमका बेनिफिटहरू चाहिँ हामीले प्राप्त गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो पनि एकदमै राम्रो महत्त्वपूर्ण प्रोडक्ट छ हैन, जसमा चाहिँ विभिन्न किसिमका व्यक्तिहरू जस्तो कि चुरोट खैनी जस्ता यी कुलतमा जुन लागेका अथवा जुन आदत बसेका व्यक्तिहरूलाई पनि यो जिमिटले चाहिँ एकदमै राम्रो काम गर्छ। यदि यो चुरोट खैनी हैन, विभिन्न किसिमका जुन मद्यपान धुम्रपान गर्ने व्यक्तिहरूको लागि चाहिँ यो जिमिटले चाहिँ कस्तो काम गर्छ भन्दाखेरि कुनै पनि कुराको यदि याद अथवा तलतल हुने बेलामा चाहिँ यदि हामीले जिमिटलाई चाहिँ दैनिक रूपमा सेवन गर्छौँ भने र चुरोट अथवा खैनी चाहिँ हामीले दैनिक रूपमा सेवन गर्ने ठाउँमा चाहिँ यदि चुरोटको सट्टामा चाहिँ हामीले जिमिटलाई चाहिँ युज गर्यौँ भने हामीले कुलतबाट छुट्ने एउटा अवसर पनि यहाँबाट पाउँछौँ हैन। जसले चाहिँ यदि हामीले जुन कुलतबाट छुट्नको लागि जुन तलतल मेटाउनको लागि चाहिँ जिमिटले एकदमै राम्रो काम गर्छ हैन, जसले चाहिँ हामीलाई एकदम राम्रो काम गर्छ, जसले चाहिँ हेल्थ बेनिफिट पनि भयो र कुलतबाट छुटाउनको लागि पनि एउटा सपोर्टिङ गर्ने भएको कारणले गर्दाखेरि यो पनि एकदमै राम्रो छ हैन। र कुलतको लागि मात्र नभएर र जुन समस्याहरू जस्तो कि घाँटीको समस्या हैन, विभिन्न किसिमको समस्या, मुखमा आउने विभिन्न किसिमका खटिराहरू जसलाई चाहिँ अल्सर भनिन्छ, ती समस्याहरू पनि छन् भने घाँटी खसखसाउने हैन, विभिन्न किसिमका समस्या छ भने यसले चाहिँ ती समस्याहरू पनि समाधान गर्छ हैन। र त्यसै गरी हाम्रो माझमा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट हैन, एकदमै राम्रो प्रोडक्ट चाहिँ यो कोकोजी छ, जसबाट चाहिँ विभिन्न किसिमका जुन भिटामिनहरू, प्रोटिनहरू हैन, क्याल्सियम, विभिन्न किसिमका जुन तत्त्वहरू खनिज तत्त्वहरू, भिटामिन तत्त्वहरू चाहिँ हामीले पाइन्छ भने यो पनि एउटा एकदमै राम्रो प्रोडक्ट छ डिएक्सन कम्पनीले उत्पादन। त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ हैन। र विशेष गरी यो कोकोजी भन्ने चाहिँ एउटा कोको फलबाट तयार गरिएको हुन्छ हैन। कोकोजीमा चाहिँ शुद्ध गानोडर्माको माइसेलियम हैन र साथसाथमै कोको फलको चक्लेटको पाउडर र नेचुरल क्रिम, साथसाथमै सुगर स्किम मिल्क पाउडर हैन को साथमा चाहिँ भ्यालिनको पाउडर चाहिँ मिक्स गरेर तयार गरिएको यो कोकोजी हो हैन। जसलाई चाहिँ हामीले घरमा जुन हाम्रो घरमा चाहिँ एउटा चियाको रूपमा पनि यसलाई सेवन गर्न सकिन्छ भने हाम्रा बच्चाहरूलाई घरमा चाहिँ हामीले हर्लिक्स हैन, बिस्कुट र बाहिरी बजारको विभिन्न किसिमका जुन सामग्रीहरू चाहिँ हामीले खुवाउँछौँ भने त्यसको साटोमा चाहिँ हामीले कोकोजीलाई चाहिँ यदि खुवाउन थाल्यौँ र खुवाउन सुरु गर्छौँ भने चाहिँ त्यो कोकोजीबाट चाहिँ शरीर हाम्रो बच्चाहरूको चाहिँ शरीरलाई पनि एकदम राम्रो हुन्छ। बच्चाहरूको लागि मात्र नभएर तपाईँ हाम्रो लागि पनि एकदम राम्रो हुन्छ, जसले चाहिँ दिमागी शक्तिलाई चाहिँ बढाउनको लागि एकदमै हेल्प गर्छ हैन। विभिन्न किसिमका जुन पौष्टिक आहारको चाहिँ पुरा गर्ने काम यसले गर्छ भने शरीरमा जुन एकदम स्फूर्ति ताजापन चाहिँ राख्ने काम गर्छ हैन। यो एकदम शक्तिवर्धक जुन खाना हो कोकोजी, यसले चाहिँ शरीरलाई एकदम शक्ति दिन्छ भने र यदि हामीले कोकोजीलाई राम्रोसँग हैन दैनिक रूपमा सेवन गर्छौँ भने कोकोजीबाट पनि हामीले धेरै कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र यदि हामीले कोकोजीलाई पनि कन्टिन्युली रूपमा सेवन गर्दाखेरि चाहिँ यसले पनि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ हैन। यहाँनिर कोकोजीको बेनिफिटहरू पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। बच्चादेखि वयस्क सबैले चाहिँ खान सकिने हैन, जुनसुकै उमेरको व्यक्तिहरूले पनि यसलाई सेवन गर्न सकिने, सजिलै पचाउन सकिने हैन, मस्तिष्कको चाहिँ विकास गर्नको लागि चाहिँ यसले मद्दत गर्ने हैन, मानसिक जुन सतर्कमा सहयोग गर्ने, शारीरिक गतिविधिको लागि पनि ऊर्जा प्रदान गर्दछ भने जुन कोकोजी चाहिँ एकदमै राम्रो छ, जसले चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरूलाई चाहिँ यसले दूर गर्छ हैन। यदि आँखाको कमजोरी छ भने पनि नेत्र दृष्टिको लागि पनि अति राम्रो छ हैन। र जुन कोकोजीलाई चाहिँ हामीले यहाँबाट पनि यहाँहरूले धेरै कुराहरू हेर्न सक्नुहुन्छ हैन। यो कुराहरू मैले गरिसकेको हो, तर पनि यहाँहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर राख्नुभयो भने अझै राम्रो हुन्छ है। जुन चाहिँ हामीले दैनिक रूपमा हाम्रो चाहिँ घरमा युज गराउने बच्चाहरूको लागि हैन, र बच्चा मात्रै नभएर आफैको लागि पनि, ठुलो मान्छेको लागि पनि, वृद्धहरूको लागि पनि एकदमै राम्रो एउटा उत्कृष्ट सन्तुलित भोजन हो हैन, जसले चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका जुन समस्याहरूलाई अथवा शरीरमा जुन आवश्यक पर्ने तत्त्वहरूलाई चाहिँ परिपूर्ति गर्ने काम गर्दछ हैन। भने यसलाई चाहिँ यसबाट चाहिँ हामीले पाउने जुन भिटामिन तत्त्वहरू भइहाल्यो हैन। कोकोजीले चाहिँ बच्चाहरूलाई प्रोटिन, भिटामिन, मिनरल्सको साथमै विभिन्न कुराहरूको चाहिँ परिपूर्ति गर्ने काम गर्छ हैन। र यसलाई चाहिँ हामीले यसबाट चाहिँ हामीले एउटा पावर हैन, शक्ति पनि पाउने गर्छौँ भने यसलाई चाहिँ हामीले दैनिक रूपमा सेवन गर्दाखेरि अति नै राम्रो हुन्छ। यसलाई चाहिँ जस्तो कि अब घरमा बच्चाहरूलाई चाहिँ बिस्कुटको साटोमा हैन र हर्लिक्सको साटोमा चाहिँ हामीले कोकोजीलाई फोकस गऱ्यौँ र कोकोजीलाई नै हामीले सेवन गरायौँ भने चाहिँ अति राम्रो हुने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो छ हैन। कोकोजीबाट प्राप्त हुने जुन फाइदाहरू अघि नै मैले अगाडिकै स्लाइडमा पनि देखाएको थिएँ, त्यही नै कुराहरू हुन् हैन। भए तापनि यी कुराहरूलाई चाहिँ यहाँहरूले स्क्रिनसट गरेर राख्नुहुन्छ भने पनि एकदम राम्रो हुन्छ हैन। जसलाई चाहिँ अब नोट गर्न सकिँदैन त्यसलाई चाहिँ स्क्रिनसट गर्दाखेरि राम्रो हुन्छ। र यी कुराहरूलाई चाहिँ हामीले मनन गऱ्यौँ र यी कुराहरूलाई चाहिँ हामीले पढ्यौँ भने पनि हामीले प्रडक्ट सम्बन्धी जानकारी यहाँबाट पनि परिपूर्ति गर्न सकिन्छ। यो चाहिँ मैले अघि पनि भने होइन, जस्तो कि अब आँखा कमजोरी व्यक्तिहरूको लागि पनि एकदमै राम्रो होइन, जुन इम्युन सिस्टमलाई पनि यसले एकदम मजबुत बनाउँछ। यो चाहिँ गर्भवती महिलाले पनि सेवन गर्न सकिन्छ होइन, जुन चाहिँ पेटमा भएको बच्चालाई वृद्धि र विकास गर्नको लागि चाहिँ एकदम सहयोग पुर्याउने भएको कारणले गर्दाखेरि यो कोकोजी चाहिँ जो कसैले पनि यसलाई सेवन गर्न सकिन्छ। यसबाट कुनै पनि किसिमको साइड इफेक्ट हुँदैन। यो एकदम अर्ग्यानिक फुड सप्लिमेन्ट हो होइन। र यसलाई विभिन्न किसिमले आफ्नो आफ्नै तरिकाले चाहिँ सेवन गर्न सकिन्छ। यो प्रयोग गर्ने विधि जुन लेखिया छ, तर यसमा अब हामीले दुधमा मिलाएर होइन, तातो पानी चिसो पानी कुनै पनि हिसाबले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यो यति नै उति नै भन्दा पनि आफूलाई जस्तो लाग्छ होइन, आफूलाई जस्तो खानु मनपर्छ, जस्तो खाँदाखेरि ठिक लाग्छ भने त्यस्तै हिसाबले चाहिँ हामीले पानीमा, दुधमा, तातो पानी, चिसो पानी होइन, विभिन्न किसिमको बनाएर चाहिँ हामीले आफूले सेवन गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो माइक्रोभेजी छ होइन, हामीले चाहिँ जुन कोकोजीलाई चाहिँ दैनिक रूपमा सेवन गऱ्यौँ भने, जस्तो कि डिएक्सन कम्पनीले उत्पादन गरेको चिया, कफी होइन, साथसाथमै चाहिँ अब जुन बिस्कुट, जुन चाउचाउ, कुरमुरे, यी विभिन्न वस्तुहरू चाहिँ बाहिरको खान्छौँ भने हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका चिया, कफी होइन, कोकोजी यी चाहिँ हामीले दैनिक रूपमा पनि युज गऱ्यौँ भने हामीले त्यहाँबाट धेरै कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र अर्को रहेको छ माइक्रोभेजी, यो चाहिँ नेपालमा सम्भव त छैन होला र यो स्लाइडमा भइहालेछ, केही छैन। यो माइक्रोभेजी पनि एकदमै महत्त्वपूर्ण फाइबरयुक्त खाना हो होइन। यो चाहिँ एकदम जसले चाहिँ हाम्रो शरीरमा भएका विभिन्न किसिमका समस्या र पाचन प्रणालीमा भएका समस्या होइन, कब्जियत जस्ता, पाइल्स जस्ता बिरामीहरूको लागि पनि यो माइक्रोभेजीले चाहिँ एकदमै महत्त्वपूर्ण कार्य गर्छ। र यहाँ पनि यहाँले देख्न सक्नुहुन्छ होइन, विभिन्न कुराहरू यहाँ लेखेको छ, जसमा चाहिँ धेरै प्रकारको जडीबुटी, फलफुल होइन, मसला, रातो च्याउ लगायत विभिन्न प्रकारका सब्जीहरू मिसाएर चाहिँ यसको बनिएको छ भने यसमा चाहिँ एकदम फ्री सुगर, यसमा सुगर हुँदैन होइन। अलि पिउँदाखेरि पनि यसलाई चाहिँ अलि हामीले राम्रोसँग हल्लाएर, राम्रोसँग फिटेर होइन पिउनु पर्ने हुन्छ। यसलाई चाहिँ जब हामीले कुनै ग्लासमा अथवा बोतलमा हालेर चाहिँ त्यसलाई घोलिसकेपछि चाहिँ त्यसलाई हामीले राख्नु हुँदैन। यदि त्यसलाई राख्यो भने चाहिँ त्यो जमिहाल्छ, फेरि त्यो जमिहाल्छ। त्यसलाई चाहिँ एकदम राम्रो हुन्छ। यो जब फिटेर चाहिँ 5 मिनट यदि वेट गऱ्यौँ भने 5 मिनट या 10 मिनटपछि एकदमै जम्छ, यो चाहिँ दही जस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जति सकिन्छ छिटै फिट्दा फिट्दै चाहिँ खाँदाखेरि अति नै उपयुक्त हुन्छ। र यदि हाम्रो शरीरमा विभिन्न किसिमको समस्या छ, जसमा चाहिँ कोहीको चाहिँ टोयलेट क्लियर भएको छैन भने, पेटमा समस्या छ भने, यदि माइक्रोभेजलाई चाहिँ सेवन गरिन्छ भने, माइक्रोभेजीलाई चाहिँ राम्रोसँग फिटेर हामीले पिइन्छ भने त्यसबाट चाहिँ लगभग लगभग करिब करिब आधी घन्टा 1 घन्टाको बिचमा चाहिँ यसले प्रतिक्रिया देखाउँछ। यदि पेटमा भएको समस्या अथवा टोयलेट क्लियर नभएका विभिन्न किसिमको समस्या छ भने त्यहाँबाट चाहिँ 1 घन्टा या आधा घन्टामा चाहिँ त्यसले चाहिँ प्रतिक्रिया देखाउँछ भने यो चाहिँ विशेष गरेर पाइल्सका बिरामीहरूको लागि पनि जुन युज गरिन्छ एकदमै राम्रो छ होइन। जसले चाहिँ जुन आन्द्रामा भएका विभिन्न किसिमका समस्या होइन, डायबिटिजका समस्याहरू र जुन चाहिँ मलद्वारमा चाहिँ भएका समस्याहरूलाई चाहिँ यसले एकदमै राम्रोसँग चाहिँ काम गर्छ होइन, एकदम राम्रो गर्छ भने हामीले यसलाई यदि सकिन्छ भने सेवन गर्दाखेरि चाहिँ एकदमै राम्रो हो। यसलाई चाहिँ जस्तो कि हामीले माइक्रोभेजी चाहिँ खान्छौँ भने होइन, माइक्रोभेजीलाई चाहिँ फिटेर पिउँछौँ भने हामीलाई माइक्रोभेजीले चाहिँ 1-2 घन्टा 3 घन्टासम्म चाहिँ एकदम आडिलो बनाउँछ होइन। र माइक्रोभेजी खाइसकेपछि 2 घन्टा 3 घन्टासम्म चाहिँ कुनै पनि वस्तु बाहिरी जस्तो कि खाजा नास्ताहरू चाहिँ नखाँदाखेरि नै राम्रो हुन्छ। यसले चाहिँ प्रोसेस गर्ने काम गर्छ हाम्रो पेटभित्र गएर होइन। त्यो भएको कारणले गर्दाखेरि एकदम राम्रो छ। यदि माइक्रोभेजीलाई चाहिँ हामीले सेवन गर्छौँ भने माइक्रोभेजी सेवन गरेको 1 घन्टा 2 घन्टा होइन 3 घन्टासम्म चाहिँ हामीले अन्य वस्तुहरू अन्य कुराहरू चाहिँ नखाँदाखेरि राम्रो हुन्छ है। यसले चाहिँ राम्रोसँग चाहिँ हाम्रो पेटमा भएका जुन समस्याहरूलाई चाहिँ यसले समाधान गर्छ। र त्यसै गरी हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेका गानाजी पेस्ट छ होइन, गानाजी पेस्ट छ, यो पनि एकदमै महत्त्वपूर्ण प्रोडक्ट छ जुन चाहिँ हामीले यो पेस्टलाई चाहिँ दैनिक रूपमा सेवन गरिरहेका हुन्छौँ होइन। भए तापनि हामीलाई यति थाहा हुँदैन कि बाहिरी बजारमा पाउने जुन पेस्ट र जुन डिएक्सन कम्पनीले उत्पादन गरेका जुन गानोजी पेस्ट छ यसको बारेमा चाहिँ हामीले हामीभन्दा पनि बाहिरी व्यक्तिहरू जस्तो कि जो व्यक्ति डिएक्सनमा सम्बन्धित छैन अथवा डिएक्सन सम्बन्धी ज्ञान छैन भने उहाँहरूलाई चाहिँ ती कुराको बारेमा थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि लाग्न सक्छ यो एउटा टुथपेस्ट हो होइन, जुन टुथपेस्ट चाहिँ एकदमै महँगो छ, यो महँगो चाहिँ हामीले चाहिँ यसलाई युज गर्न सकिँदैन भन्ने खालको कुराहरू आउँछ भने यदि महँगोकै कुरा गरिन्छ भने पनि डिएक्सन कम्पनीको भन्दा पनि बाहिरी बजारको टुथपेस्ट पनि योभन्दा पनि महँगो छ। यदि हेरिन्छ भने विभिन्न कम्पनीहरूले उत्पादन गरेका जुन टुथपेस्ट छ जसलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ 14-15 रिङ्गेटमा चाहिँ डिस्ट्रिब्युटरलाई दिइरहेछ भने बाहिरी बजारबाट चाहिँ जुन उत्पादन भएका पेस्टहरू चाहिँ 20 रिङ्गेट होइन, त्योभन्दा पनि बढी या 150 रिङ्गेटसम्मको पेस्टहरू चाहिँ मैले बजारमा चाहिँ देखेको कारणले गर्दाखेरि हुनसक्छ त्यसमा केमिकल धेरै छ, त्यसले चाहिँ दाँतमा चम्किलो ल्याउँछ, चम्काउँछ होला होइन, जसले चाहिँ जुन केमिकलको कारणले गर्दाखेरि चाहिँ एकदमै जुन दाँतमा चाहिँ एउटा चमक आउँछ भने त्यसले चाहिँ इफेक्ट पनि गर्छ। र त्यो भएको कारणले गर्दाखेरि हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेका टुथपेस्ट भनेको एकदमै राम्रो होइन, डिएक्सन कम्पनीको इतिहासमा नै अति नै अति नै लोकप्रिय जुन उत्पादन, अति नै उत्कृष्ट उत्पादन भनेको चाहिँ टुथपेस्ट हो होइन। जुन टुथपेस्टको चाहिँ हामीले विभिन्न किसिमको बेनिफिट चाहिँ एउटा टुथपेस्टबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। जबकि भनिन्छ, भन्ने गरिन्छ होइन, डिएक्सनको जुन टुथपेस्टको बारेमा भन्ने गरिन्छ, नाम एक तर काम अनेक भनेर भन्ने गरिन्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको पेस्टहरू त्यस्तै छन् होइन। जस्तो कि कुनै पनि कार्यमा, कुनै पनि जुन प्राथमिक उपचारदेखि लिएर विभिन्न काममा चाहिँ गानाजी टुथपेस्टको चाहिँ युज हुने भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनी उत्पादन गरेको गानाजी पेस्ट दाँत मात्रै मोल्न नभएर दाँत मोल्नभन्दा पनि अरू विभिन्न प्रयोजनको लागि युज हुने भएको कारणले गर्दाखेरि एकदमै राम्रो होइन जुन पेस्ट छ, जसमा चाहिँ गानोडर्मा होइन फुड जेल मेन्थलको मिसावटबाट चाहिँ बनेको छ भने यसमा फर्म जेल भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अत्याधिक ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ, मात्रै एक ठाउँमा नभएर विभिन्न ठाउँमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भने गानाजी टुथपेस्टमा चाहिँ कुनै पनि रङहरू छैन होइन, कुनै पनि मिसावट छैन, कुनै पनि केमिकल छैन भने यो चाहिँ एउटा प्राकृतिक रङ छ यसमा होइन। यसलाई चाहिँ एउटा विशेष गरेर भन्नुपर्दाखेरि यसलाई चाहिँ हामीले प्राथमिक उपचारको रूपमा पनि लिन सकिन्छौँ होइन। घरमा, कार्यालयमा, यात्रामा, जुनसुकै ठाउँमा पनि हामीले अनिवार्य रूपमा चाहिँ यदि टुथपेस्टलाई अथवा गानाजी पेस्टलाई चाहिँ हामीले साथमा राख्यो भने यसले चाहिँ नसोचेको कामहरू चाहिँ गर्ने गर्छ। र त्यसै क्रममा चाहिँ यो जुन पेस्टलाई चाहिँ हामीले सधैँभरि आफ्नो साथमा राख्यौँ भने कुनै पनि समयमा कुनै पनि कार्य गर्दाखेरि अथवा किचनमा काम गर्दै गर्दाखेरि या तरकारी काट्दै गर्दाखेरि हात काट्न सक्छ, त्यो अवस्थामा पनि हामीले पेस्टलाई लगाउन सक्छौँ भने किचनमा खाना बनाउँदै गर्दाखेरि तेल उछिटेर हातमा लाग्न सक्छ, पोल्न सक्छ होइन। कुनै बच्चाहरूले पनि खेल्दै जाँदाखेरि विभिन्न कामहरू गर्दाखेरि चाहिँ हात काट्ने, हात पोल्ने विभिन्न किसिमको जुन हुन्छ त्यो समस्याहरू आउँछ भने त्यतिखेर चाहिँ हामीले टुथपेस्टलाई चाहिँ एउटा पानीमा होइन, पानीको लेप अर्थात् मसाज ओइल पनि छ भने मसाज ओइलसँग चाहिँ मिक्स गरेर लेप बनाएर लाउँदाखेरि पनि एकदमै राम्रो काम गर्छ, त्यसले एकदम छिटो रिजल्ट पनि दिन्छ। र शरीरमा भएका विभिन्न किसिमका खटिराहरू होइन, जुन दादहरू होइन, विभिन्न किसिमका समस्याहरूलाई पनि यदि शरीरमा ती खालको समस्याहरू छन् भने पनि त्यसलाई पनि हामीले पानीको लेप बनाएर लगाउँदाखेरि चाहिँ यसबाट चाहिँ हामीले नसोचेको परिमाण चाहिँ मिल्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि टुथपेस्ट अति नै महत्त्वपूर्ण प्रोडक्ट छ होइन। र शरीरमा हुने विभिन्न किसिमका समस्याहरू जसमध्ये हामीले चाहिँ नि अब 12 घन्टा 14 घन्टा ड्युटी गर्दै जाने क्रममा चाहिँ हामीले चाहिँ बुट लगाएर होइन मोजा लगाएर काम गर्दाखेरि चाहिँ खुट्टा गनाउने समस्याहरू र शरीरमा चाहिँ शरीर गनाउने हैन, काखी गनाउने, मुख गनाउने विभिन्न किसिमका समस्याहरू छन् भने पनि ती समस्याको समाधान पनि टुथपेस्टबाट गर्न सकिन्छ। र यदि हामी खेतबारीमा काम गर्दैछौँ भने पनि यी खेतबारीमा पनि हामीले चाहिँ त्यो टुथपेस्टलाई यदि कुनै किरा लागेको छन् भने ती त्यस्ता समस्याहरूलाई पनि हामीले चाहिँ टुथपेस्टलाई नै युज गराउन सक्छौँ। र साथसाथमै यदि खुट्टाहरू फुटेको छ, हिलोले खाएको छ र जुन छालाहरूमा समस्या छ भने पनि टुथपेस्टले एकदमै राम्रो काम गर्छ हैन। र यदि सामान्य खालको कुनै पनि व्यक्तिमा यदि सामान्य खालको ग्यास्ट्रिक अथवा अल्सर छ भने पनि त्यसलाई पनि यदि सामान्य खालको व्यक्तिलाई चाहिँ टुथपेस्टले पनि हल्का काम गर्छ, पुरै नगरे तापनि हैन, टुथपेस्टले पनि काम गर्छ। जसलाई चाहिँ हामीले बिहान बेलुका चाहिँ मनतातो पानीमा राम्रोसँग घोलेर पिउने हो भने हाम्रो जुन भएका ग्यास्ट्रिक अल्सर हैन, जुन ग्यासलाई चाहिँ यसले क्लियर गर्ने काम गर्छ भने यो एकदमै राम्रो छ हैन। जसमा चाहिँ यसमा चाहिँ अब फुड पोइजन, कब्जियत हैन, जस्तो समस्या शरीरमा चाहिँ अब जुन खाना खाइसकेपछि जुन पेट फुल्ने विभिन्न किसिमको समस्या छ भने पनि जुन टुथपेस्टलाई चाहिँ हामीले मनतातो पानीमा चाहिँ फिटेर खायौँ भने चाहिँ एकदमै राम्रो हुन्छ हैन, एकदमै राम्रो हुन्छ। र त्यहाँबाट चाहिँ हामीले राम्रो खालको एउटा नतिजा प्राप्त गर्न सकिन्छ भने नाक बन्द भएको खण्डमा अथवा टन्सिल भएको खण्डमा पनि हामीले गानोजी टुथपेस्टलाई चाहिँ बाफ लिने हैन, अथवा पानीमै घोलेर पनि पिने गऱ्यौँ भने मनतातो पानीमा चाहिँ हामीले त्यसलाई आफ्नो गलालाई सफा गर्ने गर्दाखेरि पनि नाक बन्द भएको, टन्सिल भएको समस्याबाट चाहिँ छुटकारा प्राप्त गर्न सकिन्छ। र गानोजी टुथपेस्टको काम धेरै किसिमको कामहरू छन् हैन, जसले चाहिँ अब जुन औषधिहरूले पनि नगर्ने कामहरू पनि गानोजी टुथपेस्टले गर्दै आइरहेको छ। अब हुनसक्छ विभिन्न किसिमको व्यक्तिहरूलाई यसको बारेमा विश्वास नहुन सक्छ, जबसम्म युज गरिँदैन तबसम्म विश्वास त हुँदै हुँदैन। त्यो भएको कारणले युज गर्नु नै एकदमै जरुरी छ हैन। र गानोजी टुथपेस्टको अर्को फाइदा के छ भन्दाखेरि यदि कोही कसैले विष खाइहाल्यो भने हैन, आफूले आफूलाई नै जुन विष खाएर आत्महत्या गर्न चाहन्छ भने पनि तत्कालै हामीले यदि देखिहाल्यौँ भने तत्कालै चाहिँ त्यसलाई तुरुन्तै पानीमा जुन टुथपेस्टलाई चाहिँ पानीमा घोलेर एकदम छिटोभन्दा छिटो मात्रामा चाहिँ यदि त्यो पानीलाई चाहिँ खुवाउन सक्यौँ भने जुन विषलाई चाहिँ भमिटिङको मात्राबाट चाहिँ हामीले बाहिर निकाल्न सकिन्छ छिटो मात्रामा हैन, जसले चाहिँ शरीरमा भएको जुन पोइजनलाई चाहिँ शरीरबाट बाहिर निकाल्ने काम गर्छ। भने हामीले विभिन्न कार्यमा चाहिँ हामीले यसलाई युज गर्न सकिन्छ। तर यसको कुनै समयमा विभिन्न किसिमका समस्याहरू आउँछ भने त्यो बेलामा चाहिँ हामीसँग गानोजी टुथपेस्ट साथमा हुनु पर्यो हैन। र हाम्रो शरीरमा भएका विभिन्न किसिमका छालामा भएका जुन एलर्जीहरू हैन, किराको टोकाइबाट विभिन्न किसिमका जुन समस्याहरू आउँछ भने त्यसको लागि पनि जुन गानोजी टुथपेस्ट चाहिँ एकदमै राम्रो छ, जसले चाहिँ हामीलाई राम्रो हेल्थ बेनिफिट दिन्छ हैन। यसको नाम एक भए पनि काम चाहिँ हजारौँ काम भएको कारणले गर्दाखेरि यदि हामीले यसलाई दैनिक रूपमा सेवन गर्छौँ भने त्यहाँबाट पनि हामीले धेरै कुराहरू लिन सकिन्छ हैन। र यदि कोही व्यक्तिलाई चाहिँ पिनास भएको छ भने पनि त्यहाँबाट पनि हामीले चाहिँ गानोजी टुथपेस्टबाट पनि पिनासलाई चाहिँ कम गराउन सकिन्छ हैन, बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन। त्यहाँबाट चाहिँ हामीले कस्तो खालको भन्दाखेरि यदि कसैलाई पिनास भएको छ भने गानोजी टुथपेस्टले चाहिँ बाफ लिने गर्नुपर्छ दिनमा 3 चोटि हैन। र त्यसलाई खाने पिउने, जुन गलालाई सफा गर्ने र यदि दुखिरहन्छ भने त्यसलाई चाहिँ हामीले एउटा गानोजी टुथपेस्टको लेप बनाएर शरीरमा अथवा टाउकोमा पनि लगाउन सकिन्छ। यदि जुन पिनास भएको या टाउको दुखेको व्यक्तिहरूलाई पनि यसले राम्रो काम गर्छ। जुन चाहिँ गानोजी टुथपेस्ट चाहिँ हामीले मसाज ओइलको साथसाथमै गानोजी मसाज ओइलको साथमा चाहिँ गानोजी स्याम्पू र गानोजी पेस्टलाई चाहिँ मिक्स गरेर एउटा लेप बनाएर राम्रोसँग हामीले हाम्रो जुन दुखेको भाग हैन, टाउकोमा अथवा निधारमा पनि लगाउँदाखेरि एकदम राम्रो नतिजा चाहिँ यसले दिन्छ। जुन चाहिँ जसलाई चाहिँ हामीले लगाएको केही समयमा चाहिँ यसले एउटा प्रतिक्रिया देखाउँछ होइन। जुन टाउको दुखिरहेको छ भने चाहिँ एकदम राम्रोसँग काम गर्छ, त्यसले चाहिँ शीतल हुन्छ होइन। एकछिन चाहिँ एकदम झमझम गरे जस्तो हुन्छ भने केही समयपछि एकदम आराम मिल्छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेको पेस्ट एकदमै राम्रो छ, जुन गानोजी पेस्ट एकदम 100% अर्ग्यानिक जुन पेस्ट हो होइन। र यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ हामीले लिन सकिन्छ भने हाम्रो घरमा चाहिँ या हाम्रो कार्यालयमा हामीले काम गर्ने ठाउँमा कुनै पनि ठाउँमा चाहिँ हामीले गानोजी टुथपेस्टलाई चाहिँ साथमा राख्नुपर्छ। यदि हामीले यसलाई साथमा राख्यौँ भने यहाँबाट चाहिँ हामीले नसोचेका फाइदा चाहिँ हामीले लिन सकिँदो रहेछ है त। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले जो कसैले पनि आफूसँग टुथपेस्ट चाहिँ कुनै पनि समयमा राख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजबाट यहाँहरूले पनि जान्नुभयो होला। योभन्दा पहिला पनि बुझ्नुभयो, जान्नुभयो होला, तर पनि यदि गर्नुभएको थिएन भने पनि पक्कै पनि यो कार्य चाहिँ गर्नुहोला। किन भन्दाखेरि टुथपेस्ट भनेको एउटा प्राथमिक उपचारको रूपमा लिन सकिन्छ, जसले चाहिँ हामीलाई विभिन्न समस्याको छुटकारा दिन्छ भने किन हामीले यसलाई चाहिँ साथमा लिन नसक्ने त, के गाह्रो छ त, किन भारी छ त यसमा होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले सधैँभरि साथमा राख्यो भने एकदमै बेस्ट हुनेछ। भनेपछि यी कुराहरू मैले भनिसकेको कुराहरू हुन्, जुन चाहिँ गानोजी पेस्टमा पाइने तत्त्वहरू, यसमा मिल्ने जुन यसबाट चाहिँ मिल्ने फाइदाहरू होइन त मैले भनिसकेको छु। र पनि यो पोइन्ट वाइजमा छ र यसलाई पनि यहाँहरूले स्क्रिनसट गरेर चाहिँ राख्नु होला। किन भन्दाखेरि पोइन्ट वाइज लेख्नु नभए पनि यसलाई स्क्रिनसट गरेर राख्दा पनि यसले धेरै राम्रो फाइदा दिनेछ। यदि त्यो स्क्रिनसट गरेर राखेको कुरालाई पनि यहाँहरूले हेर्नुभयो भने होइन र बुझ्ने एउटा इच्छा शक्ति जाग्यो भने चाहिँ यहाँबाट पनि धेरै कुरा चाहिँ यहाँहरूले पाउनुहुन्छ। जुन चाहिँ फुड जेल, मेन्थल होइन, यी कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ, यो चाहिँ गानोजी पेस्टमा हुन्छ, यसले चाहिँ एकदम राम्रो गर्छ होइन। जुन चाहिँ मेन्थल, फुड जेल, गानोडर्मा मिलाएर चाहिँ जो बनाएको एउटा गानोजी पेस्ट हो भनेर मैले अघि पनि भनेको थिएँ। यो एकदमै पूर्ण रूपले प्राकृतिक छ र सुरक्षित पनि छ। यसलाई चाहिँ हामीले कुनै पनि प्रयोजनको लागि युज गर्न सकिन्छ होइन। यी सामग्रीहरू भए जुन चाहिँ मैले अघि पनि भनेकै कुरा हो, एकदमै राम्रो छ, जसले चाहिँ अब ब्रस मात्रै गर्न नभएर विभिन्न कार्यको लागि चाहिँ यसलाई चाहिँ हामीले युज गर्न सकिने भयो होइन। र साथसाथमै हामीले यसलाई चाहिँ आफूसँग सधैँभरि कुनै पनि समयमा राख्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ साथमै राख्यो भने अति राम्रो, अति बेस्ट हुन्छ होइन। र त्यसै गरी जुन गानोजी सप छ, गानोजी सपको बारेमा पनि हामी कुरा गरौँ केही समय होइन। छन त हामीसँग धेरै कुराहरू छन्, अझै पनि धेरैभन्दा पनि अब प्रायःजसो मोटामोटी रूपमा हामीले प्रोडक्टको बारेमा नि कुराकानी गरिसकेका छौँ। भए तापनि हामीसँग अब धेरैभन्दा पनि अब अझै तिन चारवटा चाहिँ जुन प्रोडक्टहरू छन्, जसमा चाहिँ मसाज ओइल भयो होइन, त्यसै गरी साबुन भयो, गान्जी सप भयो, अनि त्यसै गरी चाहिँ हामीसँग टेल्कम पाउडर भयो होइन, एलोभेराको जुन एसेसरिजहरू भयो, अनि त्यसै गरी डिएक्सन कम्पनीले उत्पादन गरेका जुन लिपस्टिक, यी अझै पनि तिन चारवटा प्रोडक्टहरू चाहिँ हामीसँग बाँकी छन् भने अझै जहाँसम्म लाग्छ यो प्रोडक्टलाई अझै एक दिन एउटा सेसन चाहिँ हामीले प्रोडक्टलाई नै लगाउनेछौँ र अर्को एक सेसन चाहिँ हामीले जब सकाइसकेपछि चाहिँ जुन यो प्रोडक्टको बारेमा चाहिँ सकाइसकेपछि हामीले गानोथेरापीतिर जानेछौँ र गानोथेरापीबाट चाहिँ एक दिन चाहिँ हामीले एउटा सेसन चाहिँ हामीले गानोथेरापी गर्छौँ होइन। एक दिनमा नभ्याएको खण्डमा त्यसमा केही छैन भने फेरि बाँकी चाहिँ भनेको हामीले जस्तो कि डिएक्सन कम्पनीको जुन मार्केटिङ प्लान छ, मार्केटिङ प्लानको बारेमा पनि कुरा गर्छौँ र केही छैन हामीसँग आज जुन डिएक्सन कम्पनीले उत्पादन गरेको गान्जी सप छ होइन, जुन सपलाई चाहिँ जुन साबुनलाई चाहिँ हामीले दैनिक रूपमा जुन चाहिने चिज हो, जुन साबुन चाहिँ हामीले दैनिक रूपमा चाहिँ युज गर्ने जुन चिज हो होइन, जसलाई चाहिँ हामीले हात धुन होइन, मुख धुन, शरीरमा नुहाउन, हरेक दिन चाहिँ हामीले युज गर्ने चिज हो भने बजारमा विभिन्न किसिमका प्रशस्तै मात्रामा साबुनहरू पाइन्छ, तर पनि बजारको साबुन र डिएक्सन कम्पनीले उत्पादन गरेको साबुनमा धेरै फरक छ। बजारको साबुनले मैलो फाल्नको लागि अथवा नुहाउनको लागि, अर्थात् त्यो साबुनले नुहाएपछि चाहिँ एउटा मिठो बास्नाको लागि मात्रै प्रयोग गरिन्छ भने डिएक्सन कम्पनीको साबुन, जुन डिएक्सन कम्पनीले उत्पादन गरेको साबुन जसलाई चाहिँ विभिन्न किसिमका रोगहरूको हल गर्नको लागि प्रयोग गर्ने गरिन्छ हैन। र डिएक्सन कम्पनीको साबुनले चाहिँ छालामा भएको समस्या हैन, घाउ खटिरा, जुन शरीरमा भएका विभिन्न किसिमका दागहरू, दुबी, एलर्जी हैन, डन्डीफोर जस्ता समस्याहरूलाई चाहिँ निको पार्ने काम गर्छ गानोजी सोपले भने। यी बाहिरी बजारका जुन सपहरू छन् ती बजारमा जुन पाउने सपले चाहिँ यी कार्यहरू गर्दैनन्। ती सपले चाहिँ उल्टै हाम्रो शरीरमा केमिकल अर्थात् टक्सिनलाई चाहिँ बढाउँदै बढाउँदै जाने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी सोपलाई चाहिँ सधैँभरि युज गर्दाखेरि अति नै उत्तम हुन्छ हैन। भने बजारको साबुनले नुहाउँदा अनुहार जुन धुँदाखेरि चाहिँ साबुन सुक्यो भने चाहिँ त्यो साबुन सुकेको खण्डमा चाहिँ छालामा सेतो फुस्रो जुन देखिने गर्छ हैन, र त्यो चाहिँ अब सुकेपछि चाहिँ त्यसले चिलाउने गर्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको साबुनलाई चाहिँ हामीले शरीरमा राम्रोसँग लगाएर हैन, फिज निकालेर त्यसलाई 10 मिनट 15 मिनट छोडिदिँदाखेरि पनि यसले चाहिँ कुनै पनि खालको इफेक्ट देखाउँदैन। र यसलाई युज गर्ने तरिका पनि यदि हामीसँग टाइम छ भने नुहाउँदाखेरि या हात धुँदाखेरि, मुख धुँदाखेरि, कुनै पनि कार्य गर्दाखेरि चाहिँ गानोजी सोपको युज गर्छौँ भने हामीले यसलाई राम्रोसँग पानीले धोएर राम्रोसँग चाहिँ फिज निकालेर साबुनलाई रगटेर लगाइसकेपछि चाहिँ त्यसलाई 10 देखि 15 मिनट चाहिँ यदि सुक्न दियौँ भने, ती फिजलाई चाहिँ सुक्न दियौँ भने त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रो, हाम्रो जुन छालालाई चाहिँ एकदमै राम्रो गर्ने काम गर्छ, एकदम मुलायम हैन बनाउने काम गर्छ। शरीरमा भएको जुन समस्याहरूलाई पनि यसले चाहिँ बिस्तारै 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 चाहिँ यसले हटाउँदै जान्छ भने सकिन्छ भने चाहिँ हामीले दैनिकी रूपमा नसके पनि हप्तामा 2 दिन हैन 3 दिन चाहिँ हामीले यसलाई 10 देखि 15 मिनट चाहिँ हाम्रो शरीरमा चाहिँ यदि सुक्न दियौँ भने एकदमै राम्रो हुन्छ हैन, एकदमै राम्रो हुन्छ। र शरीरमा भएका समस्याहरूलाई चाहिँ यसले जुन समस्याहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसले समाधान गर्दै जान्छ भने यहाँ स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ हैन। गानोजी सोप हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग भनेकै छाला हो हैन, हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग भनेकै छाला हो। यसलाई नै सुन्दर सुरक्षित बनाउनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी जुन साबुन भनेको एउटा वरदान हो, वरदानको रूपमा लिन सकिन्छ हैन। यो एउटा माइल्ड हैन, माइल्ड जेन्टल र ए ग्रेडको साबुन जुन चाहिँ हामीले हरेक दिन चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यसबाट चाहिँ हामीले विभिन्न किसिमको फाइदाहरू लिन सकिन्छ हैन। भने यसमा चाहिँ गानोडर्मा जुन मिक्स गरिएको छ, यसमा चाहिँ गानोडर्मा छ भने हामीले चाहिँ यसलाई दैनिक रूपमा चाहिँ यदि सेवन गऱ्यौँ भने यसलाई चाहिँ दैनिक रूपमा नुहाउन, हात धुन हैन, मुख धुनको लागि सेवन गऱ्यौँ भने पनि हामीलाई चाहिँ यहाँबाट धेरै कुराहरू चाहिँ फाइदा हुन्छ। छालाको लागि मात्र नभएर छालाबाट भित्र गएर पनि, हाम्रो शरीरभित्र गएर पनि यसले चाहिँ विभिन्न किसिमको कार्यहरू गर्ने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो जुन सोप छ हैन, जुन चाहिँ हामीले बाहिरी बजारमा चाहिँ यसले पाउन सक्दैनौँ, जुन चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेर संसारभरि चाहिँ लन्च गरिदिएको छ भने हामीले यसलाई दैनिक रूपमा युज गर्नु नै त्योभन्दा अरू कुनै विकल्प र त्योभन्दा अरू कुनै उत्तम उपाय छैन। त्यसैले हामीले गानोजी सोपलाई चाहिँ दैनिक रूपमा सेवन गऱ्यौँ भने एकदम राम्रो हुन्छ हैन। यसमा चाहिँ अब ग्लिसरिन जुन फ्याट हैन, विभिन्न किसिमका जुन तत्त्वहरू छन्, यसले चाहिँ हाम्रो जुन शरीरलाई अथवा छालालाई चाहिँ यसले नरम हैन एकदम सुन्दर मुलायम बनाउने काम गर्छ भने गानोजी साबुनमा र बजारमा पाइने साबुनमा धेरै यसमा चाहिँ अब फरक छ हैन। जस्तै यसमा अब कुनै गन्ध छैन भने बाहिरी साबुनमा चाहिँ अब त्यसको बास्ना आउँछ, त्यसको गन्ध हुन्छ भने विभिन्न किसिमको फरकहरू छन् हैन। त्यसैले गर्दाखेरि हामीलाई बाहिरी बजारको भन्दा पनि हामीलाई डिएक्सन कम्पनीले उत्पादन गरेकै साबुन अथवा गानोजी सोपलाई चाहिँ हामीले सेवन गर्दाखेरि अति नै उत्तम हुन्छ हैन। र गानोजी सोपबाट जुन हुने फाइदाहरू, गानोजी सोपबाट चाहिँ प्राप्त हुने फाइदाहरू यो छ हैन, जुन चाहिँ अब मैले अघि नै भनेको कुरै हो यो सबै कुरा हैन। यसमा चाहिँ अब कुनै पनि किसिमको अब मिसावट छैन, यो चाहिँ एकदम नेचुरल छ। यसमा चाहिँ पाम तेल छ हैन, जुन चाहिँ हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन गानोजी मसाज ओइल छ त्यो ओइलको केही मात्रा चाहिँ यसमा मिक्स छ हैन। यसमा चाहिँ भिटामिन ई विभिन्न किसिमका जुन तत्त्वहरू चाहिँ यसमा छ भने यसले चाहिँ शरीरमा कुनै पनि इफेक्ट गर्दैन, कुनै इन्फेक्सनहरू गर्दैन हैन। कुनै कुनै पनि किसिमको इन्फेक्सन छ भने पनि त्यसलाई रोकाउँछ हैन। र कुनै किसिमको घाउ खटिराहरू छ भने पनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै शरीरको चाहिँ जुन ब्यालेन्सिङ गर्ने काम गर्छ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै छालामा भएका समस्याहरू र विभिन्न किसिमका समस्याहरूलाई चाहिँ यसले बिस्तारै बिस्तारै समाधान गर्ने भएको कारणले गर्दाखेरि यो गानोजी सोप पनि एकदमै राम्रो र एकदमै उपयुक्त छ। त्यसैले तपाईँ हामी सबैले डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी सोप सधैँभरि युज गरि नै राख्नुपर्छ हैन। र त्यसै गरी मसाज ओइल छ हैन। मसाज ओइल चाहिँ आज हामीले अब योभन्दा अगाडि नजाउँ होला, अब मसाज ओइलको बारेमा चाहिँ पछि अर्को सेसनमा कुरा गरौँ होला। हामीसँग मसाज ओइल हैन, त्यसै गरी अरू पनि प्रोडक्टहरू छन् दुई तिनवटा। गानोजी जुन एलोभेरा घिउकुमारीको जुन एसेसरिजहरू छन् भने यसबाट पनि केही कुराहरू गर्नेछौँ अर्को सेसनमा भने। अर्को एउटा के छ त भन्दाखेरि हामीसँग जुन हाम्रो लेडिज दिदीबहिनीहरूले युज गर्ने जुन एउटा लिपस्टिक पनि छ डिएक्सन कम्पनीले उत्पादन गरेको भने हामीले बाँकी आउने सेसनमा चाहिँ तिनवटा प्रोडक्टलाई चाहिँ कुराकानी गर्नेछौँ, तिनवटा प्रोडक्टको बारेमा कुराकानी गर्नेछौँ। र जुन एलोभेरा भनेको पनि एउटा गानोडर्मा जस्तै हो हैन, जुन चाहिँ गानोडर्मालाई चाहिँ जसरी चाहिँ त्यसको अनुसन्धान अध्ययन भए अनुसारै जुन गानोडर्माको चाहिँ जुन गानोडर्मा जस्तै चाहिँ एउटा एलोभेरा पनि हो। एलोभेरा पनि एकदमै राम्रो एउटा प्राकृतिक एउटा जडीबुटी नै हो हैन, जसबाट चाहिँ विभिन्न किसिमका एसेसरिजहरू बनेको छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि हैन, स्वास्थ्यवर्धक स्वास्थ्य लाभको लागि एकदमै राम्रो छ भने हामीले आउने दिनहरूमा बाँकी कुराहरू गर्नेछौँ भन्दै आजको जुन सेसनलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। यदि हजुरहरूलाई कुनै किसिमको जिज्ञासाहरू नबुझेको, अस्पष्टता भएको या कुनै पनि किसिमको समस्याहरू छ भने यहाँहरूले पक्कै पनि हाम्रो एनडिएसओको म्यानेजमेन्ट टिम अर्थात् अहिले पनि यहाँहरूले चाहिँ ती कुराहरूलाई चाहिँ विश्लेषण गर्न सक्नुहुनेछ भन्दै अहिलेको यो बसाइबाट हजुरहरूको माझबाट म छुट्टिन चाहेँ। हस्त नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन।